उतै गएर चाहिँ सब्जी लिन जान्छु है त। आज चाहिँ के भयो हो, स्याहार्ने चलेको चलेको छ निचोमा। लगाऊ लगाऊ। बाँच्नु त कति हो कति नि यिनीहरू त, बाफ्रे बाफ्रे। ल म चाहिँ पुऱ्याउनु जान्छु। अनि मैले चाहिँ साथीहरू स्कुल नानी पुऱ्याएर आइसकेँ। अनि त्यहीँ स्कुल छेउमा सानो पसल छ नि त, सब्जी सकिरहेछ, भरे श्रीमानले ल्याउनुहुन्छ। अहिलेको लागि चाहिँ बिर्सेछौँ बाहिर खानु गएर। अनि त्यही भएर मैले साग लिएर आएको, 50 रुपियाँको साग यस्तो ओइलेको छ है साथीहरू। अनि यहाँनिर मैले डल्ले खोर्सानी हो कि के हो यो हरियो टोक्नको लागि लिएर आएँ। 50 रुपियाँको धेरै नै दियो, सायद टुप्लीको चाहिँ होला। अनि खाजामा चाहिँ आज ब्रेड र अन्डा अनि जुस पठाइदिन्छु। अनि टमाटर थोरै लिएर आएँ, भरे लिएर आउनुपर्छ नि त। 100 रुपियाँ किलो टमाटर अरे, 50 रुपियाँको टमाटर लिएर आएँ। मजाले बसेर कफी खान्छु। हुन त त्यो खाजा चाहिँ खाइसकेको थिएँ, कफी खाएको थिइनँ। मजाले बसेर खानुपर्छ नि त, उनीहरू सँगसँगै खाँदाखेरि चिसो हुन्छ। अनि त्यही भएर उनीहरूलाई पुऱ्याएर आएर अब चाहिँ दाल पनि बसाइरहेको छु। अनि यता खानपान पकाउँदै, अनि आज चाहिँ फेरि स्कुलमा ब्रेडहरू पनि लगिदिनु पर्ने छ अन्त स्कुलमा आज चाहिँ खाजा पनि लगिदिनुपर्छ, ब्रेड र अन्डा भनेको छ। अनि त्यही भएर जुस, अनि म चाहिँ यहाँ कफी खाएर आराम गर्छु। अनि र हिजो चाहिँ लुगा धोएको मैले हेरेको थिइनँ क्या साथीहरू, राति उठाइनँ भ्याइनँ, ए कहाँ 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 पुगेछ यसरी है, सबै सुकिसकेछ यो चाहिँ। अब चाहिँ म लुगाहरू उठाउँछु, घाम पनि टन्नक्क लागिरहेछ। स्कुलको त ती छ नि त, स्कुल चाहिँ मेरो बच्चाहरूको सजिलो हुन्छ। यता पुगेछ कि अब सबै लुगाहरू उठाएर लान्छु। अनि त्यसपछि चाहिँ खाजा बनाइदिन्छु। सबै लुगाहरू कङ्ग्रङ्ग हिजो भ्याउँदै भ्याएन क्या, कस्तो भयो लुगाहरू सबै सुकेछ, टनक्कै भएछ। हेलो साथीहरू नमस्ते अनि जय मसीह यहाँहरू सबैजनालाई मेरो च्यानलमा है साथीहरू। यतिखेर चाहिँ दिनको 5 बजिसकेको छ, 5 5:30 भइसकेको छ। अनि बच्चाहरू स्कुलबाट पनि आइसक्यो, खानपान पनि दिइसकेँ होइन। अनि त्यसपछि यसलाई चाहिँ फेरि भोक लाग्यो अरे कि, अनि चाउचाउ पकाउँदैछु, यति यति खान्छ नि त यो त चराले जस्तो मेरो नातिनीले चाहिँ। अनि त्यसपछि दिँदैछु, अब चाहिँ पढाउँदैछु पनि। अनि बेलुकी पनि भइसक्यो। अनि भिडियोमा रहनु होला मेरो भिडियोमा। अनि बिहानदेखिको भ्लग राखेको छु, हजुरहरूले मन पराइदिनु होला अनि भन्न चाहन्छु। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला साथीहरू है। अनि आउँदो दिनहरूमा यस्तै यस्तै भिडियोहरू हेर्नु मनपर्छ, मेरो डेली भ्लगहरू साथीहरू, तपाईँले त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुपर्छ भनेर थाहा छँदैछ हजुरहरूलाई पनि। अनि I hope तपाईँहरूले पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुन्छ होला रेबिका फ्यामिली भ्लगलाई भन्न चाहन्छु है त साथीहरू। अब बेलुकी भइसकेको छ, नभन्ने तिमी चाहिँ नभन्ने अरे, ए भन्ने तिमी के भन्ने भन्ने अरे प्रार्थना।
मैले चाहिँ क्रिसमस ट्री बनाएको छु पेपरले।
यहाँ साथीहरू क्रिसमस ट्री बनाउनु भएको अरे प्रार्थनाले चाहिँ यहाँनिर होइन।
अब यहाँ
अनि प्रार्थनाको अझ आउनु भएको थियो। अनि त्यसपछि प्रार्थनाले जुत्ता सुत्ता लाएर, हिल जुत्ता लाएर, यहाँ हिल जुत्ता लाएर बसिरहेको थियो यसरी। अनि फेरि एक्कासी अब पेसेन्जरको फोन आएछ, गाडीमा छुटेछ क्या, अनि हतपत जानुभयो अनि आउनुहुन्छ, अनि सब्जी लिनु जानुहुन्छ, ऊ पनि सब्जी लिनु जाने बजार भनेर बसिरहेको छ। म चाहिँ जान्न बिहानदेखि गलिरहेको छु क्या, कस्तो नानीहरूलाई खाजा पुऱ्याउ, आज टिफिन पनि छोड ले आऊ, 3 पल्ट गर्दा 6 पल्ट अर्डर हुन्छ नि त। अनि अब खुट्टा त्यति साह्रो ठिक छैन, भएको छैन, अलिअलि ठिक हुँदैछ, त्यही पनि धेरै प्रेसर गरेर भन्छ खुट्टालाई फेरि हार्म हुन्छ क्या मेरो, त्यो पहिलाको जस्तै पेन हुन्छ, हिँड्न सक्दैन। अनि अहिले बल्ल हिँड्ने भएर खुसी भइरहेको छु, अलिअलि जे होस् हिँड्छु डुल्छु होइन, त्यही भइरहेको छ। नभए 3 महिनासम्म म एकदम मेरो हालत खराब थियो साथीहरू है त। अब चाहिँ भिडियोमा रहनु होला, आज बेलुकीको समय सबै क्याप्चर गरेर राख्छु। हस् त भन्दै म चाहिँ ग्रिन टी, अहिले चिउरा र अन्डा खाएको थिएँ, यहाँ चिउरा यति चाहिँ उब्रिएको छ है साथीहरू। अब चाहिँ म बेलुकी खानपान बनाउन जान्छु। खाऊ खाऊ। मैले पिरो कम फालिदिएको नि त, एकदम हिजो पानीपुरीहरू खाएर कस्तो भइरहेको थियो। अनि छिटो आधी त खाने होला होइन, कति खाने, अलिकति त होला नि, 2-3 चम्ची खान्छन् अनि फेरि खाँदैनन् क्या। साथीहरू थोरै मोबाइल हेर्दै थिएँ यहाँनिर। अनि त्यसपछि नानीहरू चाहिँ के गर्दैछ हेर्दैछु ल यहाँनिर। के गरेको? हँ म के गरेको त्यत्रो? खै त तँलाई खाइसकेको खाजा? हँ खाइसक्यो यहाँ भद्रा बोल्छ भद्रा बोल्छ, के गर्नु के लाग्यो यहाँ?
तपाईँले ब्रेड खा भन्नुभयो नि होइन, अनि ब्रेड लिएँ, अनि त्यहाँ क्याप्सिकम रहेछ, अनि त मलाई मम पनि अचार हालेँ, अनि क्यारेट छोडेर।
अँ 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 त्यो सेजवान अचार हो त्यो लिएको, त्यस्तो हालेको। कोही ब्रेड खाँदै आउँदैछ, भात ढिलो पाएको भनेर। खै भात अचार अझै आउँदैन। हेलो साथीहरू, म किचनमा आइसकेको छु खाना बनाउनुको लागि है। आजको खानामा बेलुकीको खानामा चाहिँ छ, देख्न सक्नुहुन्छ चिकन। र यसलाई चाहिँ म झोल बनाउँदैछु ज्वानो पड्काएर है। यसको लागि चाहिँ प्याज काट्दैछु। के छ र साथीहरू, भिडियोमा देखाउने कुराहरू कुनै त्यस्तो कुराहरू छैन मेरो है। जे छ जसो छ हजुरहरूलाई देखाउने कोसिस गरिरहेको छु। पानी आइरहेछ, तानिरहेको छु। यो सस्तोमा यस्तो बेथाले पखाला लाउँछ भनेको हो रहेछ। एउटा 60 रुपियाँ किलो थियो, अनि मैले चाहिँ 50 रुपियाँ किलो लिएर आएँ। 50 रुपियाँ किलोमा चाहिँ 60 रुपियाँ नै दिन्छ बरुभन्दा। आज त्यही गन्थन भइरहेछ बुढाबुढीको हाम्रो चाहिँ। ल हे येशू तपाईँ मेरो पहिलो प्रेम। तोरीको तेल साथीहरू, माछा मासु पकाउँदा चाहिँ तोरीको तेलमा पकायो भने मिठो हुन्छ है, होइन? थोरै लाग्छ तेल पनि। हे यहाँ चाहिँ मेरो गरम मसला स्टार जायपत्री। यो गरम मसला किन्दाखेरि 300 कतिमा किनेको यत्रो प्याकेट थियो साथीहरू। यो दाउरा भन्छु म चाहिँ यसलाई सानोमा, दाउरा होइन यो सिनेमन होइन, दालचिनी नेपालीमा चाहिँ यसमा लगाइदिन्छु। अब प्याज चाहिँ धेरै नै हाल्छु क्या, ज्वानो पड्काऊ है भनिरहेको थियो, पड्काउन बिर्सेछु। ला अब के गर्ने, आज पनि फेरि मासु कुखुराको ल्याएको, ज्वानो पड्काएर बनाइदियो है झोल भनेर भन्नुभयो। म चाहिँ भुसुक्कै बिर्सेछु भिडियो गर्दाखेरि, अगाडि नै प्याज हालिदिइहालेको छु क्या। बाक्लो बाक्लो बनाऊ है भनिरहेको थियो, मैले चाहिँ यस्तो बुढाले चाहिँ पातलो पातलो बनाऊ भनेको चाहिँ मैले चाहिँ यस्तो बनाइदिएँ साथीहरू। कालो कालो छ। आज चाहिँ मैले रातो धुलो खुर्सानी मसलाहरू कलर केही पनि लगाएको छुइनँ, सिद्धि पनि राखेको थियो। अकबरे टोक्नु पऱ्यो भनेर अकबरे किनेर ल्याएको थिएँ नि त, अनि त्यही भएर मैले तरकारीमा पिरो हालेको छुइनँ। फेरि तरकारी पिरो अनि अकबरे टोक्दाखेरि मजा आउँदैन नि त, त्यही भएर पाक्यो मेरो चाहिँ। अब मैले मारिदिन्छु, मसित धनियाँ पनि छैन आज चाहिँ। बिहान पनि भात उब्रेको छ, यसो सबै थोरै थोरै हाल्नुपर्छ सबैजनालाई। पानी झर्को लाग्छ। पस्किँदैछु ल, के साह्रो वाक्क लागेर आउँछ। भात खाऊ भन्दा त खाँदैन होइन, अनि पस्किँदै बेला चाहिँ भात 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 भन्छ, एकछिन ढिलो भयो भने उयो हुन्छ हुने क्या। उनीहरूले खान खाँदा जतिखेर खानु मन त्यतिखेर खाँदा उनीहरूलाई अलिकति यति मिनट ढिलो भयो भने हामीलाई चाहिँ नपऱ्यो क्या कमाएर घरिघरि चाहिँ आफ्नो जिन्दगी। त्यही भएर छोरी जन्मेको मलाई ठिक लाग्छ कि साथीहरू, तर छोरी ठिक होइन। यस्तो क्या हामी हुन्छ नि, त्यो तरिका हुन्छ क्या जिन्दगी लाइफमा चाहिँ। यस्तो भोक लागेको छ भने आएर फतफत खाँदा पनि भयो त, पस्किराख्ने। हामी चाहिँ अनि यता बिहा गरेको 30 वर्ष भइसक्यो, 30 वर्षमा आफै पस्केर खाँदा चाहिँ कसो होला नि त। साथीहरू, बुढालाई भात आज सादा सुदी यति नै छ, महँगाइमा धेर धडक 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 बनाउनु हुँदैन क्या, यति भएपछि काफी हुन्छ। यो बेड टाइम पनि हामी त कफी खान्छौँ साथीहरू। यो कफीलाई चाहिँ प्रेसरको दबाई तिमीले ल्याइदेऊ न त टेन्सन।
प्रेसर दबाई खाँदैन, टेन्सन।
आमा, प्रेसरको दबाई तिमीले हिजो सक्यो छैन होला, हेर त, तिमीले हिजो छैन भनेको थियो नि त।
यहाँसम्म थियो त नि।
अनि कस्तो कफी पनि कम्ती, मलाई यति, मलाई थोरै क्या, यति धेरै होइन नि त।
एउटा पनि छैन, सक्यो।
तिमीले हिजै भनेको थियौ मलाई अघि थाहा भएको थियो, चुप्प लागि बसेर खानुपर्छ भनेर।
तिमी कति विश्लेषण, म त्यहाँबाट किनिदिने थिएँ।
अनि होस्, केही हुँदैन, एक दिन नखाँदा।